डाक्टर राजन भट्टराई, जनता जान्न चाहन्छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण कसरी सफल भयो भन्नुहोस् त।
हजुर, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, नेपालका प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण केही समय अगाडि गरेको भारत भ्रमणमा जुन विषयहरू उठाइएका थिए तिनै विषयहरूको निरन्तरतालाई अगाडि बढाएर केही विषयहरूमा ठोस योजनासहित अगाडि बढ्ने जुन समझदारी भएको छ त्यसका आधारमा यो सफल रह्यो। राजनीतिक रूपमा समझदारी वृद्धि गर्नका लागि यसले राम्रो काम गरेको छ। त्यति मात्रै होइन, हाम्रा केही विषयहरूमा ठोस उपलब्धिहरू हामीले गरेका छौँ। एयर रुट हामीले थप माग गरेको विषयमा थप्नका लागि समझदारी भएको छ। हाम्रो अथाह व्यापार घाटालाई न्यूनीकरण गरेर भारतीय बजारमा नेपाली सामग्रीको पहुँचका लागि द्विपक्षीय सन्धिलाई पुनरावलोकन गरेर नेपालको अनुकूल बनाउनका लागि सहमति, एक ढङ्गको सहमति भएको छ। त्यसै गरी यो पावर ट्रेड एग्रिमेन्टको विपक्षमा 2014मा 16मा भारतले एकपक्षीय रूपमा निर्देशिका जारी गरेको थियो। त्यो निर्देशिकालाई हटाउनका लागि भारतले एक तहको सकारात्मक भूमिका, सकारात्मक ढङ्गले सोच्ने भनेर उसले चाहिँ सकारात्मक भूमिका दिएको छ। त्यस बाहेक अब यो सबै नेपाल र भारतका बीचमा अनि यो हाम्रो डुबानको समस्यालाई समाधान गर्नका लागि तत्काल डुबान क्षेत्रमा विज्ञहरू पठाएर त्यसको चाहिँ तत्काल यो बर्खा अगाडि निकास निकाल्नका लागि सहमति भएको छ। र यी बाहेकका अरू विषयहरू सबैको आउने सेप्टेम्बरको अन्त्यसम्ममा समाधान गर्ने गरी मिति तोकेर अगाडि जानका लागि दुईटै प्रधानमन्त्री सहमत भएर प्रेस विज्ञप्तिमा आएको छ।
त्यसमा कूटनीतिक रूपमा हामीले यो भ्रमणलाई हेर्दाखेरि निहाल्दाखेरि धार्मिक भ्रमण कि राजनीतिक भ्रमण?
त्यसरी समय यो त राजनीतिक भ्रमण हो, राजकीय भ्रमण हो। राजकीय भ्रमणका क्रममा धार्मिक स्थलहरूको पनि उहाँले भ्रमण गर्नुभयो, त्यो एउटा कुरा रह्यो। तर यो भ्रमण आफैमा चाहिँ राजकीय भ्रमण सहमति भएका छन् कतिपय महत्त्वपूर्ण विषयहरूमा, त्यस हिसाबले लिनुपर्छ।
त्यसमा यसलाई धार्मिक भ्रमणको रूपमा हामीले रूपान्तरण गर्दा हुँदैन।
होइन, धार्मिक भ्रमण भनेर भन्नु मेरो विचारमा यसलाई उपयुक्त हुँदैन। राजनीतिक राजकीय भ्रमण हो र उहाँले राजकीय भ्रमणका क्रममा धार्मिक स्थलहरूको पनि भ्रमण गर्नुभयो भन्नु उपयुक्त हुन्छ।
तर उहाँले जनकपुरदेखि तपाईँलाई मुक्तिनाथदेखि पशुपतिनाथको दर्शन गर्नुभयो नि त।
त्यो गर्नुभयो उहाँले र पहिलो पटक राजकीय भ्रमणमा आउनुभएको कुनै सरकारको प्रमुख काठमाडौँ बाहिरका केही हाम्रा ऐतिहासिक स्थलहरूको भ्रमण गर्न जानुभयो। यो हाम्रा लागि उपयुक्त, के अरे हाम्रा लागि उपलब्धिमूलक छ पर्यटन विस्तारका लागि भनेर हामीले बुझ्नु राम्रो।
त्यसमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि असमझदारी सबै हट्यो अब।
असमझदारी हटाएर समझदारीतर्फ जानका लागि यसले अत्यन्त सकारात्मक भूमिका खेलेको छ। अब परिणाम कस्तो आउँछ, कार्यान्वयन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। कार्यान्वयनमा हामी अगाडि जाने वातावरण चाहिँ तयार भएको छ।
तर 1950 को सन्धिको बारेमा, सीमाको बारेमा, सत्य विज्ञप्तिमा केही पनि बोलिएन नि त डाक्टर राजन भट्टराई।
1950को सन्धि, सीमा, पारवहन, जल स्रोतको साझेदारी जस्ता विषयहरूमा हामी सघन हिसाबले हाम्रो इमिनेन्ट पर्सन्स ग्रुप अर्थात् प्रबुद्ध व्यक्तिहरूको समूहमा हामी छलफल गरिरहेका छौँ र त्यसको हामी प्रतिवेदनको अन्तिम अन्तिम लेखाइमा पुगिरहेका छौँ। त्यो भइरहेका जुन खालका अभ्यासहरू छन् ती अभ्यासलाई अगाडि बढाउने विषयमा पनि उहाँहरूको कुराकानी भएको छ भन्ने हामीले पाएका छौँ।
त्यसो 1950लाई सन्धिलाई टुङ्ग्याउन पनि सहमति र समझदारी बनेको छ।
1950को सन्धि त टुङ्ग्याउनै पर्छ। हाम्रो दुईटा मुलुकका बीचमा भेदभावपूर्ण र असमान किसिमको जुन सन्धि रहिरहेको छ 1950को, त्यो सन्धि सच्याएरै हामी अगाडि जाँदा मात्रै दुईटा मुलुकका बीचको सम्बन्धलाई अब हामीले जुन नयाँ उचाइमा लान चाहिरहेका छौँ, नयाँ हिसाबले अगाडि जान चाहिरहेका छौँ, त्यसमा सहयोग पुग्छ। यसमा त विवादै छैन, हामी त्यस हिसाबले नगई त उपाय छैन।
तर सीमाको समस्या त जहाँको त्यही रह्यो नि त। यसबाट पनि त तपाईँहरूले टुङ्ग्याउन सक्नु भएन।
सीमा पनि छ, सीमाको विषयमा नि हामी कुराकानी छैन।
कालापानीदेखि सुस्तासम्मको समस्या छ डाक्टर राजन भट्टराई।
सीमाको समस्या हाम्रो छ, त्यो समस्यालाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। तर यो तत्काल रातारात टुङ्गिने स्थिति पनि छैन। तपाईँलाई थाहा छ हाम्रो पिलरहरू हराइरहेका छन्, तिनीहरूलाई पुनर्स्थापित गर्नुपर्नेछ। कतिपय ठाउँमा सीमाहरू मिचिएका छन्, मिचिएका सीमाहरूको व्यवस्थापन गर्नु छ। सीमामा अपराधीकरण सुरक्षाको समस्या उत्पन्न भएको छ, त्यसको निदान गर्नुपर्छ। 10 गजामा थिचोमिचो भएको छ, त्यसको समग्र मतलब चाहिँ निर्मूल गरेर हामीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको सीमा व्यवस्थापन गर्नुपर्नेछ। आवत जावतमा हाम्रो परम्परागत रूपभन्दा पनि फरक खालका स्थितिहरू देखा परेका छन्, ती आवत जावतमा हामीले सुधार ल्याउनु पर्नेछ। यी थुप्रै कामहरू हामीले सीमाभित्र गर्नुपर्नेछ र त्यसमा हामी सघन हिसाबले हाम्रो इपिबीको मिटिङहरूमा हामी छलफल गरिरहेका छौँ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वदेश फर्कनु अघि ट्विट गर्नु भएको छ, ऐतिहासिक भयो भ्रमण भनेर। नेपाल सरकारले पनि त्यही भनेको छ। उसो भए भ्रमण ऐतिहासिक भएकै हो त।
मेरो विचारमा भ्रमण सकारात्मक र राम्रो सफल रहेको छ। यो सफलता अब अहिले कागजमा हामीले तयार गरेका छौँ। वातावरण, राजनीतिक वातावरण पनि विगतको तिक्ततालाई हटाएर अगाडि जानका लागि तयार भएको छ। अब व्यवहारमा हामीले हेर्नुपर्छ, हामीले परिणाममा यसलाई ल्याउन सक्यौँ, यसले एउटा नयाँ उचाइ प्राप्त गर्छ। परिणाममा आउनका लागि चाहिँ हामीले केही समय पर्खनु पर्ने स्थिति हो।
त्यसो भए नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा चाहिँ एउटा समझदारी बन्यो। अब अविश्वास हट्यो, ठ्याक्कै भन्नुहोस्।
राजनीतिक रूपमा एक खालको हिजोका अविश्वासको अवस्थालाई अन्त्य गर्दै, अवश्य अविश्वासको अवस्थालाई अन्त्य गर्दै सकारात्मक र विश्वासको वातावरण बढाउनका लागि यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेलेको छ।
तर कतिपयले टीका टिप्पणी गरेका छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा रहँदाखेरि नाकाबन्दीको बारेमा केही बोलिदिएको भए हुन्थ्यो भन्नेहरू पनि छन् नि।
त्यो नाकाबन्दी हाम्रो लागि बेठिक थियो, अनुचित थियो, त्यसको विरोध हामीले हिजो गरेका हौँ। आज पनि त्यो अनुचित थियो नै भन्छौँ हामी। नाकाबन्दीले छोडेका घाउहरू अहिले पनि सबै पुरिसकेका छैनन्। तर नाकाबन्दीमा हामी अड्किएर तैँले यो नाकाबन्दीको बारेमा माफी नमागी त नेपाल भ्रमण गर्न पाउँदैनस्, नाकाबन्दीमा माफी नमागी नेपाल भारतका अरू सम्बन्धका बारेमा छलफलै गर्नु हुँदैन भन्ने कोणबाट जान सकिँदैन। त्यो नेपाल राष्ट्र, नेपाली जनताको हितमा त्यो कुरो छैन। नाकाबन्दीका बारेमा उनीहरूले माफ माग्ने कुरा उनीहरूको कुरा हो। उनीहरूले माग्दा त्यसलाई त्यो जुन घाउ छ हाम्रो, त्यो घाउ पुरिनका लागि सहयोग पुग्छ भन्ने हाम्रो भनाइ हो। अब त्यसमा उनले मागेनन् त अब यसमा हामीले गर्न के सक्छौँ?
त्यसमा अरुण तेस्रोको शिलान्यासमा विभागीय मन्त्री नै आउट गरी प्रधानमन्त्रीले चाहिँ नियतवश मोदीको चाहिँ अहिलेको अवस्थामा छ नि, जुन किसिमको यो भ्रमणमा शिलान्यास गर्नुभयो नि, त्यसमा माओवादीको प्रश्नहरू आएको छ नि, वर्षमान पुन हुनु भएन नि त्यसमा त शिलान्यास समारोहमा।
किन वर्षमान पुन पनि त हिजोको डिनरमा त त्यहीँ हुनुहुन्थ्यो, किन आउट हुनु?
तर शिलान्यास समारोहमा त देखिनु भएन अरे।
शिलान्यास समारोह भनेको तपाईँ त्यहाँ दुईटा प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो मञ्चमा, अब कहाँ देखिनुपर्छ?
तर माओवादी मन्त्रीहरूको चाहिँ यसमा केही प्रश्नहरू आएको छ डाक्टर राजन भट्टराई।
तपाईँहरूले उछाल्ने काम नगर्नु न, यो अनावश्यक। यो आउनुपर्ने कारणै छैन। माओवादी मन्त्रीहरू सबै संलग्न हुनुहुन्छ विषयहरूमा, मतलब चाहिँ त्यो दुईटा प्रधानमन्त्रीले शिलान्यास गरेर स्विच थिच्ने ठाउँमा मन्त्री गएर स्विच थिच्ने होइन। दुईटा प्रधानमन्त्रीले भएको छ कि समकक्षी प्रधानमन्त्री भएपछि त्यही नै हुन्छ। अरू सबै प्रक्रियामा माओवादी मन्त्रीहरू हुनुहुन्छ। तपाईँले यति कुरा बुझिराख्नुहोस्। जनकपुरको मञ्चमा पनि माओवादी मन्त्रीहरू हुनुहुन्छ, यहाँ स्वागत गर्नका लागि टुँडिखेलमा पनि माओवादी मन्त्रीहरू हुनुहुन्छ। हिजो साँझको मतलब चाहिँ ब्याङ्क्वेटमा पनि वर्षमान स्वयं त्यहाँ ब्याङ्क्वेटमा मैले भेटे हुँ।
त्यसो भए अहिले नेपाल भारत सम्बन्धको कुरा गर्दा यसपटक कुनै पनि सन्धि सम्झौता भएन भारत र नेपालको बीचमा।
सहमति भएका छन् कतिपय, एयर रुटको बारेमा सहमति भएको छ, त्यो डुबानमा हामी चाहिँ छिटो मान्छे पठाउने विषयमा सहमति भएको छ, तपाईँको व्यापार घाटा छिटो अन्त्य गर्नका लागि छिटो पुनरावलोकन चाहिँ गर्ने र त्यसको बैठक गर्ने कुरा भएको छ, कृषिमा समझदारी बढाउनका लागि रेलवेको डिपिआर तत्काल तयार गर्नका लागि वाटरवेमा काम गर्नका लागि समितिहरू, एक्सपर्टहरूको समिति बनाएर अगाडि बढ्ने थुप्रै कुराहरू भएका छन्।
तर प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगाउनु भएको पहिरनलाई लिएर, ड्रेसअपलाई लिएर निकै किसिमको चर्चा परिचर्चा र बहस पनि सुरु भएको छ नि।
त्यस्तो पहिरन अन्त पनि लगाइन्छ। मिथिला प्रदेशमा उहाँहरू जानुभएको हुनाले मिथिलाको त्यो सभ्यता झल्किने कपडा लगाएर जानुभएको कुरालाई अन्यथा रूपमा लिनु आवश्यक छैन भन्ने लाग्छ मलाई।
त्यसमा त्यो भारतीय प्रधानमन्त्रीले पठाउनु भएको नेपालको प्रधानमन्त्रीलाई त्यो ड्रेस.
होइन, ती दुइटै ड्रेस आपसमा समन्वय गरेर तयार गरिएको हो। त्यस्तो चलन हुन्छ, अन्त पनि त्यस्तो चलन भएको हामीले देखेका छौँ। यहाँ पनि त्यही चलनको रिफ्लेक्सन भएको हो।
Thank you so much doctor Rajan Bhattarai, thank you so much.
ल, धन्यवाद।